कार्यक्रममा फेरि पनि स्वागत छ। हामी आजको धार्मिक प्रसङ्ग लिएर उपस्थित भएका छौँ। हिन्दू धर्म, सनातन धर्म भित्र के छैन भन्ने कुरासँग सन्दर्भ जोडेर कुराकानी जोड्दैछौँ। यहाँनिर धर्मका विषयमा विभिन्न समयमा विभिन्न कुराहरू गरिन्छ। सबभन्दा सुरुमा हिन्दू धर्मले यो गर अनि यो नगर, यो धर्म कर्म हो, यो पाप कर्म हो, यसरी बताउँछ। र अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम, कति उत्कृष्ट बनाई। परोपकार गर्नाले पुण्य मिल्दछ र पाप गर्नाले अथवा परको पीडा गर्नाले, अरूको पीडा गर्नाले पुण्य मिल्दछ। यो मूल मर्म रहन्छ। यो मात्र होइन, फेरि यहाँनिर पर उपकार गर्ने अथवा मूर्ति पूजा गर्ने अथवा आध्यात्मिक चिन्तन मात्र राख्ने भन्ने कुरा छैन। पूर्वीय दर्शनमा विभिन्न किसिमका भौतिकवादी चिन्तनहरू पनि रहेका छन्। नितान्त भौतिकवाद, नास्तिकता, चक्रवातको दर्शन, चारभाग दर्शन, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भस्मी देहस्य भूतस्य पुनरागमनम कुतः, यसरीसम्म बताउँछ। भौतिकवादको पराकाष्ठा नभएको होइन, हरेक चिज छ यहाँनिर, दर्शन छ। मूर्ति पूजाको कुराकानी गरिन्छ। मूर्ति पूजा गर्ने वा नगर्ने वा एकात्मक चिन्तन, भगवानको सत्तालाई बुझाउनका लागि जो व्यक्तिको ध्यान केन्द्रित हुँदैन भगवानमा, ती व्यक्तिहरूका लागि ध्यान केन्द्रित गर्नका लागि मूर्ति पूजाको अवधारणा विकास गरिएको हो भनेर बताइन्छ विभिन्न स्थानहरूमा। यो कुरालाई चाहिँ जर्मन दार्शनिक मोक्स मुलरले पनि बताएका छन् मूर्ति पूजाको कुराकानीका आधारमा। अनि सँगसँगै उपनिषदहरू पनि छन्। मूर्तिको उपयोगका लागि कम बुद्धि भएका व्यक्तिहरूका लागि अथवा ध्यान केन्द्रित गर्नका लागि भनेर यसरी बताउँछ। र सँगसँगै पौराणिक कथाहरू कति हो कति अद्वितीय कथाहरू, करोडौं देवताहरूको पूजाआजा गर्ने, धेरै देवताहरूको परिकल्पना गर्ने ताकि व्यक्तिको ध्यान केन्द्रित होस् भन्नका लागि एकम ब्रह्मसि, एउटा मात्र भगवत सत्ता छ जसले विश्व ब्रह्माण्डको गति स्थिति लय प्रलयको बारेमा कुराकानी गर्छ। यत्रो विशाल ज्ञानको भण्डार पूर्वीय दर्शन, पूर्वीय दर्शनसँग नजिक रहेको पूर्वीय धर्म, हिन्दू सनातन धर्म, परम्परा, जीवन पद्धति, राम्रो गर नराम्रो नगर, यत्रो विशिष्ट किसिमको कुराकानी रहेको छ। यो कुरालाई आजका लागि हामी यहीँ बाँकी राख्छौँ। आगामी दिनमा फेरि प्रसङ्गलाई जोड्दै अगाडि बढाउँछौँ। अब हामी अन्तिम अन्तिम समयमा छौँ। कार्यक्रम तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? हामीबाट तपाईँ कस्ता कस्ता कुराहरू, कस्ता कस्ता सामग्रीहरू सुन्न चाहनुहुन्छ, अन्य थप हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। फेसबुकमा सुझाव प्रतिक्रियाका लागि facebook.com/gurudrishti यो हाम्रो आधिकारिक पेज हो। स्वयम्भूका दुईवटा आँखा दृष्टिका रूपमा हामीले राखेका छौँ भने अनि सँगसँगै सर्वधर्म समभावका दृष्टिकोणले प्रोफाइल पिक्चर र कभर पिक्चरमा चाहिँ सबै धर्मका शुभ चिन्हहरू राखेका छौँ सुझाव प्रतिक्रिया दिनका लागि। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, सरसहयोग गर्न चाहनुहुन्छ, विभिन्न रीतिरिवाजका बारेमा तपाईँसँग कुनै सामग्रीहरू छन्, पुस्तकहरू छन् भने उपलब्ध गराउन चाहनुहुन्छ भने टेलिफोन गर्नका लागि 9841405073 हाम्रो मोबाइल नम्बर हो, 9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। ज्योतिषीय कुराकानी, चिना कुण्डली, वास्तुसँग सम्बन्धित कुराकानी पनि गर्न सक्नुहुन्छ। हामीले टेलिफोनबाटै पनि जानकारी दिने गरेका छौँ। सम्पर्क गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।